यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै आज हामी नेपाली जनताले चुनेका प्रतिनिधिहरूको संविधान सभाले बनाएको नेपालको संविधान जारी भएको दिनलाई संविधान दिवस तथा राष्ट्रिय दिवसको रूपमा उत्साहपूर्वक मनाउँदैछौँ। संघीय लोकतान्त्रिक गणतन्त्र संविधानले एक दशक पूरा गरेको यस गौरवपूर्ण घडीमा सम्पूर्ण नेपाली जनतामा संविधान दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको वर्तमान संविधान नेपाली जनताले पटक पटक गरेको जनआन्दोलन, संघर्ष, त्याग र बलिदानबाट निर्माण भएकोले यो नेपाल र नेपालीको भाग्य भविष्य आकांक्षालाई प्रतिबिम्बित गर्ने मार्गदर्शक दस्तावेज हो। संघीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता र सामाजिक न्याय जस्ता आधारभूत विशेषता अँगालेको नेपालको संविधान जारी भएको दिन हामी सबै नेपालीले गौरव गर्ने दिन पनि हो। संविधान दिवस केवल उत्सव मात्र होइन, संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि हो। यो संविधान कार्यान्वयनमा आएको विगत एक दशकमा संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्य दिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ। संविधानले संघ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड, जनताको पहुँचमा गुणस्तरीय र छरितो सेवा तथा स्थानीय नेतृत्वलाई सशक्त बनाउने आधार प्रदान गरेको छ। तथा सेवा प्रवाहमा समान पहुँच, पारदर्शिता, भ्रष्टाचार शून्यता, साधन स्रोत प्रविधिको उच्चतम उपयोग, सार्वजनिक सेवाको लागत प्रभावकारिता, प्रतिफल सुनिश्चित हुने गरी विकास व्यवस्थापन जस्ता विषयहरू तिनै तहका सरकारका लागि साझा चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीहरू सामना गर्न सरकार मात्र होइन, निजी क्षेत्र, नागरिक समाज, सामुदायिक तथा गैर सरकारी क्षेत्र, नेपालको समृद्धि र विकासमा हातेमालो गर्ने अन्तर्राष्ट्रिय समुदाय र प्रत्येक नागरिकको भूमिका अपरिहार्य छ। 2082 साल भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलन हाम्रा युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचार प्रतिको असन्तुष्टिको प्रतिबिम्ब हो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएको कारणले पनि यो आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। यस आन्दोलनलाई मैले हाम्रो लोकतान्त्रिक प्रणालीको स्वास्थ्यसँग पनि जोडेर हेर्ने गरेको छु, किनभने लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको संघीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो। सूचना प्रविधिमा भएको चमत्कारिक विकास पनि हो। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश संकटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि संक्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ। संविधान दिवसको यस घडीमा विगतका जनआन्दोलन र हालैको जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। साथै यस जेनजी आन्दोलनमा घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आन्दोलनको दौरान सार्वजनिक एवं निजी सम्पत्ति र औद्योगिक तथा व्यापारिक प्रतिष्ठानमा हुन गएको अकल्पनीय र अपूरणीय क्षति प्रति गहिरो दुःख व्यक्त गर्दछु। संविधानका अक्षरहरू स्थिर हुन सक्लान्, तर यसको भावना र प्राण सधैँ जीवन्त हुन्छ। समयसँगै नागरिकका आवश्यकता आकांक्षा परिवर्तन हुन्छन्। जनताका आकांक्षा र अपेक्षा अनुसार राज्य संयन्त्रण क्रियाशील हुनुपर्दछ। कमी कमजोरीमा आत्मा आलोचना गर्दै निरन्तर सुधारको बाटोमा अघि बढ्नु पर्दछ। जनताका भावना र अपेक्षा संविधानका अक्षर भन्दा अझ बढी बहुआयामिक र गतिशील हुन्छन्। जनभावनालाई व्यवस्था गर्न वा अस्वीकार गर्न सकिन्न, सुनवाई गर्नुपर्दछ। जनआवाजको सुनवाई नै लोकतन्त्रको आत्मा हो। यसका लागि आवश्यक पर्ने संस्थागत पुनर्रचना र कानूनमा परिमार्जन गरी सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई चुस्त, प्रभावकारी र जनमुखी बनाउन आवश्यक छ। पछिल्लो आन्दोलनले हामीलाई धेरै क्षेत्रहरूमा सुधार गर्न मार्ग निर्देशन गरेको छ। युवा पुस्ता आफू शासकीय प्रणालीमा सहभागी हुन चाहन्छन्। विकसित देशका सफल शासकीय अभ्यासहरूलाई हाम्रो मुलुकमा देख्न चाहन्छन्। नीतिगत तहमा आफ्नो विचार प्रतिबिम्बित भएको हेर्न चाहन्छन्। यसर्थ संविधान दिवसको यस अवसरमा यो सरकारले युवा, महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, पछाडि परेको वर्ग, समुदाय र सबै पुस्ताको भावना र अपेक्षालाई सम्बोधन गर्न दृढ संकल्पका साथ निरन्तर काम गर्दै जाने विश्वास दिलाउन चाहन्छु। हाम्रा अगाडि जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने एवं व्यावसायिक प्रतिष्ठानमा पुग्न गएको क्षतिबाट देशलाई पनि माथि उठाउनु पर्ने चुनौती छ। विकासको सम्भावको रूपमा रहेको निजी क्षेत्रको मनोबल बढाउनु छ। तोकेको समयमा निर्वाचन सम्पन्न गर्नु छ। यस सन्दर्भमा क्षतिको पुनर्निर्माण र विकासको महाअभियानमा सहभागी हुन म सम्पूर्ण युवा पुस्ता, राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारी, निजी क्षेत्र विकास साझेदारहरू र आम नागरिकलाई आह्वान गर्दछु। यस अवसरमा म विशेष युवा पुस्तालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू परिवर्तनका वास्तविक वाहक हुनुहुन्छ। तपाईँहरूको साहस, नवप्रवर्तनशील सोच र अटल प्रतिबद्धताले नै नेपाललाई नयाँ उचाइमा पुर्याउनेछ। आन्दोलनले उठाएका सवालहरू र शहीदका सपनाहरू पूरा गर्न हामीलाई प्राप्त छोटो अवधिमा उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग गर्दै गर्नुपर्ने कानुनी, संस्थागत, नीतिगत सुधार अनि जनअपेक्षा अनुसारका काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँहरूको आवाज सुन्ने, आत्मसात गर्ने र व्यवहारमा उतार्ने कुरामा यो सरकार कटिबद्ध छ। शासकीय शैलीप्रति जनताका असंख्य गुनासा, आक्रोश, असन्तुष्टिहरू छन्। यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि वर्तमान सरकारले आफ्नो स्रोत, साधन र क्षमताले भ्याएसम्म ती समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नेछु। संविधान दिवसको यस अवसरमा म सबैलाई वर्तमान सरकार नागरिकप्रति पूर्ण जवाबदेही रहने प्रतिबद्धता व्यक्त गर्दै नागरिक पनि आफ्ना कर्तव्यप्रति सचेत रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 2062 2063 सालको ऐतिहासिक जनआन्दोलनको जगमा निर्माण भएको नेपालको वर्तमान संविधानले विश्वलाई नेपाली जनता आफ्नो भाग्य आफै कोर्न सक्षम छन् भन्ने सन्देश दिएको छ। अहिले हामीले संविधानमा परिवर्तन भन्दा पनि संविधानको मर्म भावना बमोजिमको कर्मको अझ बढी अपेक्षा गरेका छौँ। त्यसको लागि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, कम खर्चिलो एवं भयरहित वातावरणमा सम्पन्न गरी युवा पुस्ता लगायत सबै वर्ग, क्षेत्र, समुदायको अपनत्व सिर्जना गर्नुपर्ने आवश्यकता छ। निर्वाचन एउटा यान्त्रिक प्रक्रिया मात्र हो। यो आगामी 5 वर्षको लागि नागरिकहरूको इच्छा, आकांक्षा र विश्वास हस्तान्तरण गर्ने महत्त्वपूर्ण कडी पनि हो। सो अभिभार पूरा गर्न सबै सरोकारवाला राजनीतिक दल, मतदाता, सरकारी संयन्त्र, आम नागरिकबाट खुला हृदयले सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। संविधान दिवसले हामीलाई नयाँ संकल्प गर्न प्रेरित गरोस्, लोकतन्त्र अझ मजबुत होस्, हाम्रो सामाजिक न्याय सुनिश्चित होस्, हाम्रो आर्थिक समृद्धि साझा होस् र हाम्रो राष्ट्र सबै नागरिकको साझा घर बनोस् भन्ने कामना गर्छु। साथै शासकीय सुधारको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै परिवर्तनका लागि जीवन अर्पण गर्ने सम्पूर्ण शहीदहरू, जेनजी पुस्ता लगायत आम नागरिकलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा सम्पूर्ण नेपाली जनतामा संविधान दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
संविधान आइसकेपछि धेरै उपलब्धिहरू भएका छन्। मुलुक सङ्घीयतामा गएको छ, समावेशी भएको छ। समावेशी प्रतिनिधित्वसँगै आज हामीले लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ। हामीले हाम्रा कुराहरू राख्न पाएका छौँ, हाम्रो प्रतिनिधिहरूलाई पुर्याउन पाएका छौँ। र अहिले जति पनि परिवर्तन भएका छन् 2072 पछि नै त्यसमा ठूलो विकास भएको पाइन्छ, चाहे प्रतिनिधित्वको हिसाबले होस्, चाहे देशको भौतिक विकासको हिसाबले होस्।
नमस्कार। संविधान दिवस तथा राष्ट्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमन हुँदैछ। सम्मानका निम्ति यथास्थानबाट उठिदिनु हुनका लागि अनुरोध गर्दछु।
रामचन्द्र पौडेलज्यूको आगमन हुँदैछ र केही बेरमै नेपाली सेनाको एक टुकडीले अगाडि बढिराख्नु भएको छ र सलामी ग्रहण गरेर सम्मान्यज्यूका लागि निर्धारण गरिएको विशेष मञ्चमा उहाँ पुगिसक्नु भएपछि बाँकी कार्यक्रमहरू अगाडि बढ्नेछन्। र खास गरी नेपालको संविधान 2072 खास गरी नेपाली जनताको बलिदानीपूर्ण लामो सङ्घर्षको परिणामस्वरूप 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवज्यूबाट यहाँ संविधानको घोषणा भएको हो, जारी भएको हो। र त्यस यता संविधानप्रतिको सम्मान व्यक्त गर्नको निमित्त र संविधानको सहज कार्यान्वयन र यसको संरक्षणको निमित्त पनि संविधान दिवसलाई वर्षैपछि हामीले मनाउँदै आइराखेका छौँ। यसले संविधानको एउटा स्मरण मात्रै होइन, नागरिकका अधिकार, कर्तव्य र दायित्व बोध पनि हुन सकोस् र यसको व्यापक एउटा प्रवर्धनको निमित्त एउटा अभियानहरू अगाडि बढ्न सकुन् भनेर आज संविधान दिवसको अवसर पारेर देशैभर विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। र अहिले सम्माननीय राष्ट्रपतिज्यूले सलामी ग्रहण गर्दै हुनुहुन्छ।
हजुर, अवश्य नै यो सम्मान, अनुशासन र राष्ट्रको गर्वको प्रतीक हो। राष्ट्रपति सलामी ग्रहण भनेको राष्ट्रपतिलाई सम्मानको रूपमा दिइने औपचारिक सलामी हो। सैनिक वा प्रहरीले औपचारिक सलामी दिने र राष्ट्रपतिले यसलाई ग्रहण गर्ने यो अभ्यास हो। यससँगै अब यो आजको औपचारिक कार्यक्रमको सुरुवात भएको छ। आज हामी नेपाली।
टुँडिखेल भयो। तपाईँ सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम प्रसारण सुनिरहनु भएको छ।
संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू एवं प्रथम महिला श्रीमती सविता पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव गोकर्णमणि दुवाडीज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि एक मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ।
अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाल स्काउटद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व कवाज प्रमुख श्री नम्बर 1 बाहिनीका बाहिनीपति सहायक रथी सुनिल सिंह राठौरज्यूले गर्दै हुनुहुन्छ।
एकचोटि त्यही जोड्ने विचार गरेको क्या
सुरक्षा निकायका महानुभावहरूलाई अगाडिबाट निशान पास हुँदा यथास्थानबाट उठी सलाम गरिदिनु हुन अनुरोध गर्दछु।
समाचार 10 मिनट 10 मिनट त छ क्या, धेरै लामो रहेछ,
मार्च पासको नेतृत्व सहित श्री नम्बर 1 बाहिनीका बाहिनीपति सहायक रथी सुनिल सिंह राठौर। मार्च पासमा नेपाली सेना नेतृत्व सहित श्री फर्स्ट राइफल गणका गणपति प्रमुख सेनानी प्रीत बहादुर श्रेष्ठ।
प्रदेश स्तरीय त्यस्तै स्थानीय स्तरमा पनि विभिन्न कार्यक्रमहरू हुन्छ। आज विशेष त सम्झना र सम्मानको दिन। श्रोतावृन्द, युवा पुस्ताले आन्दोलन मार्फत आफ्नो पीडा र आकांक्षा प्रस्ट्याएका छन्। अब हाम्रो जिम्मेवारी छ त्यो पीडालाई सम्बोधन गर्दै संविधानलाई व्यवहारमा उतार्ने। संविधान दिवस मनाउनु भनेको केवल औपचारिक कार्यक्रम गर्नु मात्र होइन, हाम्रा पुराना दिनहरूमा हुँदै गरेका आत्मालोचना गर्दै कमजोरीहरूलाई औल्याउँदै नयाँ सम्भावना खोज्ने दिन पनि।
मार्च पासमा नेपाल प्रहरी, मार्च पासको नेतृत्व प्रहरी नायब उपरीक्षक भास्कर खतिवड़ाले गर्दै हुनुहुन्छ।
तपाईँले पृष्ठभूमिमा सुनिरहनु भएको छ, अहिले मार्च पास भइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाल स्काउटद्वारा संक्षिप्त मार्च पास गरिरहनु भएको छ अहिले सैनिक मञ्च टुँडिखेलमा। आजको कार्यक्रम निकै छ। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोहसँग मिश्र एवं सम्माननीय प्रधानमन्त्रीज्यूबाट केही समयमा नै सम्बोधन हुनेछ। यो सँगै आजको मूल समारोह कार्यक्रम सम्पन्न हुनेछ। हाम्रो संविधानले हामीलाई धेरै उपलब्धिहरू दिएको छ। समान अधिकार अवसर दिएको छ। महिला, दलित, जनजाति, युवा, अपाङ्गता भएका व्यक्तिहरूको समावेशी रूपमा संविधानलाई जारी
यसै नै भूमिकाजी, संविधानलाई देशको मूल कानुन पनि भनिन्छ, जहाँ विधिको शासन
मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल, मार्च पासको नेतृत्व सशस्त्र प्रहरी नायब उपरीक्षक प्रकाश कोइरालाले गर्दै हुनुहुन्छ।
स्वीकार गरिएको संविधानलाई संरक्षक पनि मानिन्छ र नेपालको संविधान 2072 संविधान सभाबाट पारित करिब संविधान सभाका 90% संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेर जारी भएको यो संविधान अत्यधिक बहुमतले स्वीकार गरेको संविधानको रूपमा यसलाई व्याख्या गरिँदै आइएको छ। तथापि यसका केही मूलभूत अन्तर्निहित विषयवस्तुका हिसाबले यो संविधानका प्रति पनि जारी हुँदाखेरि बखत पनि केही प्रश्न दृष्टिहरू प्रकट भइ नै राखेका केही बावजुद यो संविधान जारी भएको छ र संविधानमा विभिन्न सबै देशका कानुनहरूमा पनि विभिन्न कारणहरूबाट सम्बोधन संशोधन संविधानलाई जनताको भावना अनुरूप बदलिँदो समय र परिस्थिति अनुसार यसलाई संशोधन परिमार्जन गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ।
सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल।
हाम्रो यो संविधानलाई लचिलो संविधानको रूपमा हामीले बुझेका छौँ। नेपालको संविधान 2072 को भाग 31 को धारा 274 मा संविधान संशोधनको प्रावधानलाई सुनिश्चित गरिएको छ, जसले गर्दाखेरि समय र परिस्थिति र जनताको भावना अनुरूपको यो दस्तावेजलाई परिमार्जन गर्न सकियोस् भन्ने यसको उद्देश्य रहेको छ।
मार्च पासमा नेपाल स्काउट नेतृत्वसहित स्काउटर फिरोज खड्का।
खास गरी नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम संस्थाको प्रतिकूल प्रभाव नपर्ने गरी अरू सबै कुराहरूमा संविधानलाई संशोधन गर्न सकिने व्यवस्था सुनिश्चित गरिएको छ। यसले गर्दाखेरिमा पनि पछिल्लो पटक जुन खालको संविधानका प्रति यसलाई परिमार्जन गर्नुपर्ने, यसलाई उन्नत बनाइनुपर्ने जुन खालका आवाजहरू उठिराखेका छन् र ती आवाजहरू पनि संवैधानिक व्यवस्था र परिधि भित्रैबाट रहेर सम्बोधन गर्न सकिने पर्याप्त आधारहरू छन् र गर्न सकिने परिस्थिति पनि छ र तद अनुरूपका व्यवहारहरूलाई प्रदर्शन गरौं र संविधानलाई जनमुखी अझ उन्नत बनाउनको निमित्त जसले जे जे भूमिका जहाँबाट निर्वाह गर्न सकिन्छ त्यो ठाउँबाट सकारात्मक पहल र प्रभाव रहन सकोस् भन्ने पनि सर्वत्र अपेक्षा गरिएको विषय छ। खास गरी शान्ति, स्थिरता, सुशासन र विकास जनताको मूल आकांक्षा हो। यो आकांक्षालाई परिपूर्ति गर्नको निमित्त जुन खालको एउटा मूल कानूनको रूपमा जारी गरिने संविधान, जसलाई देशको मूल कानून पनि भनिन्छ, यो 2072 सालको यो संविधानका मूलभूत विशेषताहरू पनि रहेका छन्। यसका विशेषताहरूलाई संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, नागरिक अधिकारको सुनिश्चितता, शक्ति पृथकीकरण र सन्तुलन, समानुपातिक समावेशी प्रतिनिधित्व र सहभागिता यसका मूल विशेषताको रूपमा अङ्गीकार गरिएको छ यो संविधानमा। र यो संविधानलाई समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको संविधानका रूपमा पनि यसलाई अर्थ्याइएको छ र यसलाई बुझिएको छ, जहाँ समान अवसर, न्याय, समानता, गरिबी र बेरोजगारीको अन्त्य र निवारणका प्रबन्धहरू पनि यहाँ गरिएका छन्। यसले समग्रमा नेपाली जनताको समृद्धि र सुशासनको आकांक्षालाई विभिन्न तवरबाट परिभाषित गरेर त्यसलाई सुनिश्चित गर्ने हर प्रयत्नहरू गरिएको यो संविधानका प्रस्तावनादेखि लिएर यहाँ प्रबन्ध गरिएका संविधानका विभिन्न धाराहरूमा पनि यसमा पनि हामीले यसलाई बुझ्न सक्छौँ कि यो जनमुखी र नागरिक मुखी यो संविधान हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ। खास गरी संविधानको धारा 16 देखि 48 सम्म व्यवस्था भएका 31वटा मौलिक हकहरूले पनि जनताका हकहरूलाई राज्यले हरण गर्न नसकिने गरी स्थापित गरिएको छ, जहाँ न्याय, समानता, शिक्षा, स्वास्थ्य, रोजगारी, अभिव्यक्ति स्वतन्त्रता, महिला र बालबालिका तथा ज्येष्ठ नागरिकका हक लगायतका विभिन्न 31वटा हकहरू सूचीबद्ध गरिएको छ।
अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत संगीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ।
तथापि 2072 को
नुहुन दिँदैनौ हे माता, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, बनेको छ पहराले यो छाती मेरो र पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो।
पालन गर्नु र चाहेको बखत अनिवार्य रूपमा राज्यको सेवामा दक्ष रहनु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नागरिकको कर्तव्य हुने संविधानको धारा 48मा व्यवस्था गरिएको छ।
यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुति सहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम।
हजुर, अवश्य यति बेला ब्यान्ड बाजा ब्यान्ड संक्षिप्त ब्यान्ड प्रदर्शन गर्ने तयारी हामी देख्न सक्छौँ अहिले सैनिक मञ्च टुँडिखेलमा। यति बेला यो समयमा ब्यान्ड बाजाको प्रदर्शनसँगै आजको कार्यक्रमको प्रमुख अतिथिज्यूले सम्बोधन, आजको कार्यक्रमका विशेष समितिका अध्यक्ष, मूल समारोह समितिका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ। अहिले विभिन्न स्वदेशी गानहरू, राष्ट्रिय गानहरू, जुन देशभक्तिका गानहरू छन् ती गानका धुनहरू बजाइँदैछ र अहिले ब्यान्ड प्रदर्शन गरिरहेको देख्न सक्छौँ। यो संयुक्त प्रदर्शन हो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको राष्ट्रिय ब्यान्ड प्रदर्शन नेपाली राष्ट्रिय गान राष्ट्रको लागि अनि नेपाली आन्दोलनबाट खेलमा उभिएका छौँ र यो मूल कार्यक्रम भइरहेको छ। अहिले यहाँ देख्न सकिन्छ उच्च पदस्थ व्यक्तिहरूको यो उपस्थिति रहेको छ।
ब्यान्ड निर्देशन सहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे।
वरिपरिको माहौल हेर्ने हो भने यहाँ यो सैनिक मञ्च वरिपरि कुनै जाम देखिँदैन, निर्बाध रूपमा यातायात चलिरहेका छन्, सवारी गुडिरहेका छन्। त्यसै गरेर अगाडि देखिएको बिउ अस्पताल, यसकै ट्रमा सेन्टरबाट पनि झ्यालझ्याल बिरामीहरू कर्मचारीहरूले हेरिरहनु भएको देख्न सक्छौँ। त्यसै गरेर अलिक पर धरहरा उभिरहेको धरहरा अगाडिबाट पनि गाडी हिँडिरहनु भएको छ। यहाँ साँच्चै आज हामी संविधान दिवस तथा राष्ट्रिय दिवसको जुन प्रयास छ, अगाडि देखिरहेको छ वर्णमा सार्वजनिक सेवा प्रसारक रेडियो नेपालबाट संविधान दिवस
जारी गरेको यो संविधान दिवसको यो विशेष अवसरमा आज राष्ट्रपति रामचन्द्र पौडेलले एक शुभकामना
प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो।
जारी गर्नुभएको संविधान नेपाली समाजलाई राष्ट्र क्षेत्रमा बताउनु सुशासन र समृद्धिका लागि सबैलाई एकजुट हुन पनि राष्ट्रपतिज्यूले आज जारी गर्नुभएको सन्देशमा उल्लेख गरिएको छ। सबै विधका विभेद र विजनको अन्त्य गर्न राष्ट्रपतिज्यूको सन्देश। संविधान दिवसको अवसरमा शुभकामना सन्देश अहिले यहाँ मञ्च पछि।
अहिले तपाईँ रेडियो नेपालबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 को मूल समारोह समितिको कार्यक्रम सुनिरहनु भएको छ।
अब संयुक्त ब्यान्ड डिस्प्लेको निर्देशन सहित प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम, पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो सन्तान त एउटै हो।
लगभग कार्यक्रमको अन्त्यतिर समय समितिका प्रधान सम्बोधन गर्नुहुनेछ। यही बिहान बाजाको प्रदर्शनी यो विशेष राष्ट्रिय गीतहरूको र स्वदेश गानका धुनहरू।
कार्यक्रममा अघि पनि हामीले आदरणीय श्रोताहरूलाई निवेदन गर्यौं, यहाँ विशिष्ट महानुभावहरू आउनुभएको छ। यो राष्ट्रिय सभाका अध्यक्ष अध्यक्षतामा चलिराखेको कार्यक्रम सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ र यहाँ विशिष्ट अतिथिहरूको दीर्घामा राष्ट्रपति रामचन्द्र प्रसाद यादवलाई हामीले देखिराखेका छौँ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत पनि मञ्चमा हुनुहुन्छ। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि यो संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँ समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको पनि यहाँ बाक्लो उपस्थिति छ र निजामती सैन्य सेवाका उच्च पदस्थ अधिकारीहरूको पनि यहाँ उपस्थिति रहेको कुरा अघि पनि हामीले निवेदन गरिसकेका छौँ। नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुखहरू पनि यहाँ यो कार्यक्रम संविधान दिवसको अवसरमा आयोजना गरिएको यो औपचारिक कार्यक्रम सैनिक मञ्च टुँडिखेलमा उपस्थित भएको छ। र अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त रूपमा ब्यान्ड प्रदर्शन गरिराखेको दृश्य हामीले देखिराखेका छौँ। खास गरी यो उत्तर दक्षिण भएर रहेको यो मञ्चको ठिक सामुन्नेमा यो ब्यान्ड प्रदर्शनको कार्यक्रम भइराखेको छ। यहाँ उपस्थित विशिष्ट महानुभावहरू, अतिथिज्यूहरूले यो ब्यान्ड प्रदर्शनलाई रुचिका साथ हेरिराख्नु भएको, दृश्यावलोकन गरिराख्नु भएको यो संक्षिप्त ब्यान्ड प्रदर्शनको कार्यक्रम सकिय।